सबैलाई जय मसीह। Wow, wow, this is wow. नयाँ ठाउँबाट जय मसीह। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ कतिजना खुसी हुनुहुन्छ जब यहाँ प्रवेश गर्नुभयो? हामी सबै खुसी छौँ, होइन? हामी सबै खुसी छौँ। प्रभुलाई हामी हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। जब हामीलाई नोटिस दियो, त्यस पछाडि हामी भौतर्यौँ कहाँ ठाउँमा इन्डअप हुन्छ भनेर। कोही बेला हामी विश्वासको सँगसँगै हामीले शङ्का गरी पठायौँ, मनमा दोधारको कुराहरू आयो, अब के होला भन्ने कुरा आयो। किनभने यदि हामीले पाउने भए त त्यो कुरामा हामीलाई सजिलो हुन्थ्यो, तर धेरैको भनाइ के छ, अहिलेसम्म उहाँहरूले बेसमेन्टमा गरिराख्नु भएको छ, गाह्रो हुन्छ भनेर। तर यो चर्चमा के भएछ तपाईँलाई भनौँ, यो चर्चमा कोङ्गोबाट आएको अफ्रिकनहरूले उहाँहरूले सेवकाई गर्नुहुँदो रहेछ, 15-20 जना। अनि उनीहरू चाहिँ सबैजना एरिजोना मुभ हुनुभएछ। तातो जग्गाबाट आएको, हिउँले कहाँ हुन्छ, अनि तातो जग्गातिर उहाँहरू जानुभएछ। अनि त्यस पछाडि उहाँहरूले हामीलाई welcome गर्नुभयो। हेर्नुहोस् है, मैले तपाईँलाई यो वर्ष मैले तपाईँलाई कसरी प्रचार गरिरहेको छु, त्यो कुरा एकदमै याद गर्नुहोस्। तपाईँलाई हरेक कुरा हामीलाई परमेश्वरले कन्ट्याक्समा दिइराख्नु भएको छ। अनि यो कुरा मलाई थाहा थिएन, पछि मात्रै उहाँहरूले भन्नुभयो, यो भवन चाहिँ तिमीहरूलाई हामीले यो कारणले दिएको भनेर। अनि यी सबै कुराहरू उहाँहरूले हामीलाई फ्रिली युज गर्नु दिनुभएको छ। तर हामीले मन्थली रेन्ट चाहिँ 700 तिर्नुपर्छ है, 700 मात्रै हामीले तिर्नुपर्छ, तर अरू कुरा हामी सबै उ गर्छ। अन्त एउटा कुरा के भने, जब मलाई अगुवाई भयो गिफ्ट लिएर आउनु, किनभने बाइबलले भन्छ उपहारले चाहिँ दाताको निम्ति ढोका खोलिदिन्छ। जब हामी उपहार दिन्छौँ नि, ढोका हाम्रो खोलिन्छ। अनि मैले जुन चर्च हामीले छोडी गयौँ, त्यो चर्चलाई पनि मैले गिफ्ट लिएर गएको। उहाँ रुनुभयो, I'm sorry भनेर रुनुभयो। कतिवटा कुरा कम्प्लेनको कुराहरू थियो, तँलाई सायद गाह्रो भयो होला। उहाँले मलाई भन्नुभयो, होइन, मलाई ठिकै छ, नानीहरू हो, मलाई पनि थाहा छ नानीले गाह्रो यस्तो हुन्छ, तर हाम्रो पनि जवानहरू बढेको कारणले गर्दा हामीलाई स्पेस चाहियो। तिमीहरूले अन्डरस्ट्यान्डिङ गरेकोमा thank you very much. तर पास्टर जोसेफ, शनिबार चाहिँ तँ जहिले युज गर भन्, म तँलाई स्पेस दिन्छु सेवकाईको लागि, के कन्फरेन्स गर, के गर, तँलाई म दिन्छु। उहाँले भन्नुभयो। वाह, कस्तो मलाई खुसी लाग्यो। अनि मलाई यति माया र प्रार्थना गरेर उहाँहरूले बिदाई गर्नुभयो। अनि त्यस पछाडि पास्टर श्रावणले पनि मलाई यति धेरै माया देखाउनु भयो, त्यो ख्रिस्टको माया देखाउनु भयो। अनि यति वार्मली फिल एट होम उहाँहरूले बनाउनु भयो। प्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु। जब इजरायलीहरू मिश्र देशबाट जब उनीहरू कनान देशतर्फ लाग्यो नि, दुध र मह बगिराख्ने देशतिर लाग्यो नि, उनीहरूको यात्रामा पनि त्यस्तै थियो। उनीहरूले पाल टाँगेर आफ्नो पाल फेरिराख्नु पर्थ्यो, तर अन्तिम पाल भनेको उनीहरूको अनन्तको लागि थियो, इजरायल भूमि, इजरायल देश थियो। त्यस्तै हाम्रो लागि पनि परमेश्वरले योसँग तिनवटा पाल हामीले फेर्यौँ, बुझ्दै हुनुहुन्छ? तिनवटा पाल हामीले फेरिसकेको छौँ। मलाई विश्वास छ यो पाल चाहिँ हाम्रो निम्ति अन्तिम हुनेछ। आमेन। अनि परमेश्वरले हामीलाई नै आफ्नो भवन उहाँले दिनुहुनेछ। अनि जब मैले यो कुरा उहाँहरूलाई सेयर गरेँ, मेरो भिजन, अनि मैले उताकोलाई भिजनमा सेयर गरेँ, के उहाँहरूले भन्नुभयो भने, Pastor Joseph, I am always for you, उहाँहरूले भन्नुभयो। त्यो कुरो धेरै खुसी लाग्यो। हामी सहायता गर्छौँ, तँलाई हामी सहायता गर्छौँ, के गर्नु हामी तँलाई म सहायता गर्छु। म धेरै खुसी लाग्यो। अनि हाम्रो भिजन 3 वर्षको भिजन छ, हामीले चर्च किन्ने भनिरहेको छौँ। तर हुनुहोस्, परमेश्वरले मिराकल पनि गर्नुहुन्छ। एकै वर्षमा भयो भने पनि thank God, परमेश्वरलाई धन्यवाद। तर जे होस्, हामीले 3 वर्षको चाहिँ हामीले भिजन तयारी गरेको छौँ। तपाईँलाई म अलिकति के कुरा भन्नु पऱ्यो हाम्रो सेवकाईले गरेको। हाम्रो सेवकाईले हामीले एकजना पास्टरलाई, जसलाई हामीले सुसमाचार उहाँले प्रचार गर्नुहुँदाखेरि उहाँ जेलमा पर्नुभयो। जेलबाट छुटाउनको लागि उहाँलाई धेरै खर्च लाग्यो। हाम्रो चर्चले 7 लाख नेपालको एकजना पास्टर हामीले सपोर्ट गऱ्यौँ एकचोटि। तर हामीले हाम्रो सेवकाईले 8 जनाभन्दा धेरै पास्टरलाई हामीले सहायता गऱ्यौँ। हेर्नुहोस् है, मन्थली हामीले सहायता गऱ्यौँ। अनि त्यति मात्र होइन, हामीले 15वटा चर्च चाहिँ हामीले बनाइदियौँ। बुझ्दै हुनुहुन्छ? अब त्यो वर्षसम्ममा हामीले परमेश्वरको यस्तो धेरै काम गऱ्यौँ, तर हिजोको समय भनौँ या लास्ट इयरसम्ममा मलाई कहिले पनि आएन मैले चर्च बनाउनु पर्छ भनेर, खालि मलाई चाहिँ अरूको बनाउनु पर्छ। मलाई थाहा छैन त्यो परमेश्वरले मलाई किन त्यस्तो लगाइदिनु भयो। तर अहिलेको दिनमा चाहिँ मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, अब तेरो समय आएको छ। त्यो भएर उहाँहरूलाई हामीले केही समयको लागि रोकेको छौँ, तर जब हामी इस्टाब्लिस हुन्छौँ, जब हामी पनि दह्रो हुन्छौँ, हाम्रो पनि आफ्नो हुन्छ, त्यस पछाडि फेरि पनि हामी पहिलेको भन्दा दोब्बर हामी प्रभुको काम गर्नेछौँ। सबैले भन्नुहोस् त आमेन। हामी सक्छौँ प्रिय, हामी सक्छौँ। हामी सङ्ख्यामा कम भए तापनि तर हामी सक्छौँ। हामी यस्तो परदेशी भूमिमा आएको छौँ, तर आए तापनि थाहा छ परमेश्वरले हामीलाई ठुलो निगाह गर्नुभएको छ। यो ठाउँको प्रचारबाट, यो अमेरिका भनेको सात समुद्र पारी, तर पनि थाहा छ हामीले यहाँबाट धेरै आशिष मानिसलाई बनाइरहेको छौँ। च्यारिटी प्रोग्राम हामीले ठुल्ठुलो दुईवटा च्यारिटी प्रोग्राम गऱ्यौँ। एउटा हामीले पहिले चेपाङ गाउँमा गऱ्यौँ, त्यो चाहिँ ठुलो हामीले गऱ्यौँ। अनि त्यस पछाडि हामीले यता रोल्पातिर पनि हामीले च्यारिटी प्रोग्राम ठुलो प्रोग्राम गऱ्यौँ। परमेश्वरलाई धन्यवाद। हामीले अरूको सेवकाईसँग हामी कम्पेयर नगरौँ, तर परमेश्वरले हामीलाई जुन भिजन दिनुभयो, जुन अनुसार हामीले गऱ्यौँ, अरूले त गरेन, सेभिङ गर्यो, उहाँहरूको लागि प्रभुलाई धन्यवाद। हामीले गऱ्यौँ प्रभुको महिमाको लागि, किनभने एउटा समय परमेश्वरले कोही बेला हामीलाई छुट्याएर दिनुहुन्छ, त्यो समयमा हामी मुभ हुनुपर्छ। आमेन, हालेलुया। अनि एउटा कुरा म तपाईँलाई भन्छु, हामी ढिलो भएको छैनौँ, बुझ्दै हुनुहुन्छ? हामी ढिलो भई नसोच्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा अब न्यू बिगिनिङ गर्नुभएको छ। किनभने यदि जसले अरूको निम्ति प्रार्थना गर्छ नि त्यसले उत्तर पाउँछ, जसले अरूलाई सहयोग गर्छ त्यसले पाउँछ। हामी कोही बेला के सोच्छौँ, हामी पुऱ्याउँ अनि मात्र दिउँ, तर होइन, परमेश्वरले भन्नुहुन्छ पहिले देऊ अनि तिमीलाई दिनेछ। परमेश्वरले अब हामीलाई दिनुहुन्छ, किनभने यो कालसम्म 10-11 वर्षसम्म चाहिँ हामीले जहिले पनि अरूलाई हामीले मद्दत गऱ्यौँ, अरूको निम्ति हामी चिन्तित भयौँ, अरूको निम्ति हामी फिक्री गऱ्यौँ, अरूलाई हामीले सपोर्ट गऱ्यौँ। ठिकै छ, उहाँहरूलाई केही समयको लागि हामी रोकेको छौँ, तर जब परमेश्वरले 3 वर्षमा हामीलाई कम्प्लिट गर्नुहुन्छ नि, त्यस पछाडि त्योभन्दा अघिल्लोभन्दा हामी धेरै परमेश्वरको राज्यमा काम गर्नेछौँ। सबैले भन्नुहोस् आमेन। अनि तपाईँले नसोच्नुहोस्, कसले पनि नसोच्नुहोस्, पास्टर जोसेफ यो त तपाईँले मात्रै गर्नुभएको होइन, यदि तपाईँ हुनुहुन्थेन भने म गर्न सक्दिनँ। अनि यसको हिसाब किताब सबैमा बाँडिएको छ। स्वर्गीयमा जब तपाईँ जानुहुन्छ त्यो इनाम तपाईँले पनि पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? जुन इनाम मैले नपाएको इनाम पनि तपाईँले पाउँदै हुनुहुन्छ। आमेन। त्यो भएर सबै हिसाब किताबको परमेश्वरले लेखा लिनुभएको छ, जुन हामीले प्रभुको लागि गरेको छौँ। अनि त्यो चाहिँ सबै तपाईँ साझेदारी हुनुहुन्छ, सबै तपाईँले हातमा हात काँध दिनुभएको छ, रुपियाँ पैसा प्रार्थना गर्नुभएको छ, ती सबै कुरा परमेश्वरले तपाईँलाई ब्याक टु दिनुहुन्छ इनामको स्वरूप। स्वर्गीय मात्र होइन, यो संसार र आउने युगमा पनि उहाँले दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। हो, म परमेश्वरलाई अघि म वर्सिपमा एकदमै गाह्रो भयो मलाई, गाडीमा आउँदाखेरि पनि मलाई गाह्रो भयो। जब म यहाँबाट अस्तिको दिन गएँ मलाई धेरै गाह्रो भयो। मलाई प्रभुको मैले यस्तो प्रेजेन्स मैले महसुस गरेँ नि, किनभने हाम्रो कल्पनाभन्दा धेरै बाहिर उहाँले काम गर्नुहुन्छ। उहाँलाई प्रेम गर्ने र अभिप्राय अनुसार बोलाएकोहरूलाई उहाँले मागेको र चिताएको भन्दा उहाँले व्रत गर्नुहुन्छ र सबै काम उहाँले अन्त्यमा भलाइ गर्नुहुन्छ। Did you see the goodness of God? See, it's the goodness of God. Amen. यो परमेश्वरको भलाइ हो, यो परमेश्वरको करुणा हो। यदि उहाँले हृदय कसैको मुभ नगरेको भए सायद हामी यो स्थानमा हुने थिएनौँ। आमेन। अब यो तपाईँको लागि एउटा जस्ट कास्टिङ मात्रै हो, ट्रेलर मात्रै हो, फुल मुभी आउनै छ। परमेश्वरले हाम्रो जीवनमा फुल मुभी ल्याउँदै हुनुहुन्छ। यसरी नै विश्वासयोग्य तरिकाले हामी सेवकाई गरौँ, आफ्नो ठाउँमा आफ्नो कर्तव्य निभाउँ। जतिजना लिडर्स हुनुहुन्छ तपाईँले आफ्नो ठाउँमा सबै कामहरू निभाउनुहोस्, मात्रै मलाई वचन र प्रार्थनामा ठाउँ दिनुहोस् त हाम्रो चर्च कस्तो हुन्छ, मलाई हल्का बनाइदिनुहोस्। किनभने पास्टरको काम त्यो हरेक कुरा गर्ने नै होइन। बाइबलले भन्छ प्रार्थना र वचनमा हामी निरन्तर लाग्छौँ र तिमीहरूको जे वरदान छ तिमीहरू त्यो निरन्तर लाग। आफ्नो आफ्नो वरदान परमेश्वरले दिनुभएको छ, आउनुहोस्, तपाईँले सहयोग गर्नुहोस्। Everybody is welcome. किनभने यो चर्च मेरो होइन, यो चर्च हामी सबैको। आमेन। भोलिको दिनमा हामी चर्च किन्दैछौँ, त्यो चर्च पास्टर जोसेफको नाममा हुँदैन, हामी सबैको अधिकार हुन्छ। बुझ्नुभयो? त्यो हाम्रो चर्च हुन्छ, एउटा साझै एउटा सम्पत्ति हुन्छ हामी सबैको। आमेन। प्रभुको महिमाको लागि हामीले गर्नुपर्छ। म तपाईँलाई भनिरहेको छु, मेरो जीवनमा एउटा ठुलो भिजन छ। जबसम्म त्यो म पुरा गर्दिनँ तबसम्म म संसार छोडेर जाँदिनँ। जबसम्म मैले सोचेको जस्तो, मैले त्यो देखेको जस्तो जबसम्म बनिँदैन नि प्रभु, म उठाइ लाँदिनँ, म जाँदिनँ, त्यो कुरा कम्प्लिट गरेर मात्रै म जान्छु। त्यो भएर त्यो सबै कुरामा हामी सबै एउटा भागीदार हौँ अनि त्यसमा हामी आशिषित बनौँ। एमेन। आज म तपाईँलाई हेर्नुहोस् है, एउटा कुरा सिकाउँछु, जुन कुरा चाहिँ हामीले लास्ट विक सिकेको थियौँ। म तपाईँलाई, मैले अघि पैसा लिएको थिएँ वालेटमा, तर त्यहाँबाट मलाई अगुवाई भएन पैसा निकाल्नुको लागि। जति थियो मुठामा मैले प्रभुलाई दिएँ, तर मैले त्यहाँनिर हिसाब चाहिँ गरेर ल्याएको थिएँ, $10 चाहिँ निकाल्नु पर्यो र एज अ गिफ्ट दिनु पर्यो। मसँग छैन, तर सेवा सिद्धि पछाडि मनीले दिन्छ है तपाईँलाई, किनभने मनी बानी भएको छ कि दिने गिभिङमा। अस्ति कसैको छ दिनुहोस्, म तपाईँलाई ब्याक गर्छु भने, होइन पास्टर बुवा मलाई चाहिएन, जस मलाई फोन लाग्यो रमाइलो लाग्यो दिएँ। यो चाहिँ फोन होइन। ल म तपाईँलाई भन्छु, लास्ट विक हामीले वचन सुन्यौँ। वचन सुन्दाखेरि हामीले समय भनेको दुईवटा शब्द छ। एउटा भनेको जेनरल समय हो, त्यसलाई क्रोनोस भन्छ। अनि अर्को भनेको समयलाई के भन्छ अरे ग्रिक भाषाबाट? के भन्छ? काइरोस। गुड। कसले भने थाहा छैन, मनीले सायद भन्यो, तिमी लैजाऊ है मनी, त्यो तिमी लैजाऊ है, उसले आफै भन्यो। ठिक छ, एउटा काइरोस समय छ। दुईवटा समय भिन्नै भिन्नै समय हो होइन। त्यही भएर काइरोस समयमा हामी जिरहेको छौँ। त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि बाइबलले भन्छ, प्रेरितको पुस्तक 3:19 अस्ति हामीले भन्यौँ, कहाँबाट? थ्रु his presence, परमेश्वरको उपस्थितिबाट त्यो काइरोस समय हामीलाई ल्याइदिनु भएको छ। अस्ति मैले अलिकति वचन सुन्दाखेरि मैले अलिकति कतिवटा मेरो टङ स्लिप भएछ, मलाई माफ गर्नुहोस्। मैले त क्रोनोस भन्ने शब्द प्रयोग गरिरहेको रहेछु दुई तिन खेप, म आफै छक्क परेँ, क्रोनोस भन्ने शब्द प्रयोग गरिरहेको रहेछु। त्यही भएर श्रीमतीले सन्डे स्कुल ह्यान्डल गरिरहेको छ, ऊ चाहिँ यहाँ हुनुपर्ने, उसले मलाई अलिकति होइन काइरोस काइरोस भन्नुपर्ने। पास्टरले यहाँबाट प्रचार गरेछ अनि पास्टरले भनेछ, जब प्रभु यीशु आउनु भइरहेको थियो पत्रुस रुखमा चढ्यो। जब पत्रुस रुखमा चढ्यो अनि तलबाट पास्टर नियामले होइन हो जखायस हो जखायस भन्छ अरे। फेरि जब पत्रुस रुखमा चढ्यो भन्छ अरे, होइन जखायस हो जखायस। अनि उसले झसङ्ग सुनेछ अरे। अनि प्रभु यीशुले भन्नुभयो, ओइ पत्रुस तिमी त्यहाँ उठा, त्यो जकासको ठाउँ हो भन्नुभयो अरे। बुझ्नुभयो कि बुझ्नु भएन? अनि त्यो भएर कोही बेला यस्तो हेल्पर तपाईँ चाहिन्छ है, बोल्नुपर्छ तपाईँ, काइरोस क्रोनोस होइन कि काइरोस काइरोस। मैले अस्ति क्रोनोस भनेको छु कतिवटा शब्द, त्यो भएर तपाईँले काइरोस भनेको भए ए काइरोस काइरोस भन्थे। म गल्ती गर्छु, कारण किन? बिना नापका आत्मा ममा छैन। यदि मैले गल्ती गरेन भने म परमेश्वर हुन्छु के? बुझ्नुभयो? हामी सबैले के गर्छौँ? गल्ती गर्छौँ। तर कोही मान्छेले कसैको गल्तीलाई जहिले पनि देखाउँछ नि, जज गर्छ नि, त्यो मान्छेले जस्तो गल्ती धेरै कसैले गर्दैन। त्यही भएर हामी सबैले गल्ती गर्छौँ। त्यही भएर मलाई माफ गर्नुहोस्, मैले भन्नु खोजेको काइरोस समय हो। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा स्टोरी म पढेर सुनाउन चाहन्छु। दोस्रो राजाको पुस्तक यहाँ 4:8 हामी 10सम्म हामी जानेछौँ। म तपाईँलाई यहाँ पढेर सुनाउँछु। एक दिन एलिसा, कहाँबाट अलिक क्लियर हुन्छ? I think यहाँबाट क्लियर हुन्छ होला। ओके, दोस्रो राजा 4:8-10। एक दिन एलिसा सुनाममा गए। त्यहाँ एउटी धनवान स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। त्यसले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्नो पतिलाई भनिन्, मलाई थाहा छ यी यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमप्रभुका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी त्यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्। यहाँ हेर्नुहोस् है, बाइबलमा मैले तपाईँलाई भने कुनै पनि शब्दको परमेश्वरले त्यत्तिकै बाइबल मोटो बनाउनको लागि, यत्रो बनाउनको लागि शब्द कोर्नु भएको छैन। हरेक शब्द पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कारणले गर्दाखेरि हरेक शब्दको अर्थ छ। बुझ्नुभयो? त्यही भएर एलिसाको अर्थ के हो भने गड is my salvation, परमप्रभु मेरो मुक्ति हुनुहुन्छ। एलिसाको अर्थ के हो रे? God is my salvation. एलिसाको अर्थ के हो रे? God is my salvation. परमप्रभु मेरो मुक्ति हुनुहुन्छ। अब यो एलिसा भन्नु खोजेको चाहिँ you see the picture, यहाँ तपाईँले एउटा चित्र देख्दै हुनुहुन्छ, जसको चित्र चाहिँ प्रभु यीशुको चित्र तपाईँले देख्दै हुनुहुन्छ। तर यहाँ तपाईँले एउटा कुरा हेर्नुहोस्, यहाँ कौशीमा एउटा कोठा भन्ने नेपालीले शब्द प्रयोग गरेको छ, तर एक्ज्याक्टली लिटरली तपाईँले हेर्नुभयो भने त्यो चाहिँ एउटा कोठा मात्र होइन, अप्पर रुम भन्छ। सबैले भन्नुहोस् त, अप्पर रुम। अप्पर रुम भन्नुहोस् न, माथिल्लो ताला भन्नुहोस् नत्र भन्नुहोस् त, माथिल्लो ताला। माथिल्लो तालामा चाहिँ एलिसाको निम्ति यो सुनामको स्त्रीले के गर्यो? कोठा बनाइदिएको छ। अब हेर्नुहोस्, त्यस पछाडिको घटना तपाईँले के पाउनुहुन्छ भने यो स्त्रीको जब उसले एलिसालाई सेवा गरे नि, सेवा गरेको बापत चाहिँ एलिसाले जस्ट त्यत्तिकै खाएर गएन, तर एलिसाले यो स्त्रीले सेवा गरेको कारणले गर्दाखेरि यो स्त्रीलाई एलिसाले कस्तो आशिष दिएको छ यहाँ हेर्नुहोस् है। हामी नेक्स्टमा जानेछौँ। नेक्स्ट, एलिसाले गेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेजीले भने, तिनको कोही छोरा छैन र तिनका पति पनि वृद्ध छन्। अब एलिसाले भने, तिनीलाई गेजीले तिनलाई बोलाएर ल्यायो र तिनलाई ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्रिय, यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। तिनले भनिन्, होइन होइन, मेरो प्रभु, मेरो परमेश्वरका जन, आफ्नो दासलाई नछक्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। अब हेर्नुहोस्, यहाँनिर के छ? समय भन्ने शब्द छ। अर्को समयमा यही वर्षमा तिम्रो के हुनेछ? काखमा छोरा हुनेछ। म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरले नि कहिले पनि तपाईँलाई जब उहाँको तपाईँले सेवा गर्नुहुन्छ नि, कुनै पनि क्षेत्रमा, मण्डलीको काम, मिसन र भिजनको काममा, जुनै पनि क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ नि, परमेश्वरले कहिले पनि तपाईँलाई रित्तै हात पठाउनुहुन्न। होला सायद कोही मान्छेले तपाईँलाई काम अराउँछ, आफ्नो स्वार्थ पुरा गर्छ र तपाईँलाई चिसो पानी नदी पठाउन सक्छ, बुझ्नुभयो? सायद उसले आफ्नो सबै कुराहरू समाप्त गरेर तपाईँलाई जस्ट thank you पनि नभन्न सक्छ। तर सुन्नुहोस्, जब तपाईँले परमेश्वरको सेवा तपाईँले गर्नुहुन्छ नि, जसरी यो सुनामको स्त्रीले एलिसा भनेको अघि नै मैले भने ख्रिस्टको चित्र तपाईँले देख्नुहुन्छ। जब परमेश्वरको उसले सेवा गर्यो नि, सेवा गर्दाखेरि हेर्नुहोस् त उसलाई के दिएको छ? उसँग नभएको कुरा परमेश्वरले दिनुभएको छ। उसले नमागे तापनि तर परमेश्वरले सोधेर उसलाई इनाम दिनुभएको छ। कोही बेला हामी सुन्नुहोस् प्रिय, सेवकाईमा हामी अगाडि बढ्न चाहँदैनौँ, प्रभुको काममा हामी झन्झट मान्छौँ। अलिकति समय हुनु बित्तिकै ला मेरो श्रीमतीले मलाई के भन्ला भनेर हामी त्यो डरले प्रभुको काम हामी गर्दैनौँ। आफ्नो छोराछोरीलाई प्रभुको निम्ति कुनै पनि कामहरू गराउँदैनौँ, गर्नुहुँदैनौँ। अनि हामी भन्छौँ प्रभु मलाई आशिष दिनुहोस्। तपाईँले त्यो कुरामा तपाईँले पाउनुहुन्न। तर यो स्त्रीले हेर्नुहोस्, जब एलिसाको उसले सेवा गरे नि, उसले के पाएको छ? छोरा पाएको छ। अब ग्रिक भाषामा समयलाई जुन चाहिँ time of opportunity, time of favor, right time, right place हो भने त्यसलाई काइरोस भन्छ भने हिब्रू भाषामा सेम काइरोस शब्दलाई के भन्छ? के भन्छ? मैले के भने लास्ट के भन्छ? के भन्छ? हिब्रू भाषामा के भन्छ? नोट हेर्न भन्नु सक्नुहुन्छ। यो समयलाई के भन्छ? इथ भन्छ। के भन्छ? ETH, इथ भन्छ। इथ शब्द हिब्रू र ग्रिक शब्द काइरोसको अर्थ चाहिँ एउटै हो। बुझ्नुभयो? अवसरको समय, पूर्ण अवसरको समय, ठिक समय, उचित समयलाई चाहिँ इथ भनिन्छ। सेम हिब्रू र ग्रिक शब्द एउटै हो। त्यो भएर एलिसाले के भन्दैछ? अर्को समयमा यसै पालि तिम्रो के हुनेछ? अर्को पालि के हुनेछ? काखमा छोरा हुनेछ। अनि उसले के पाएछ? छोरा जन्माएको छ। तर ट्रेजेडी एउटा के भयो भने जब यो छोरा हुर्क्यो, जब यो छोरा बढ्यो नि, बढ्नु बित्तिकै एकचोटि ऊ काममा यिनीहरू खेतीपाती गरेको बेलामा उसले बाउलाई भन्छ, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्छ। अनि त्यस पछाडि उसले आफ्नो श्रीमतीलाई उसले दिन्छ। त्यस पछाडि त्यो आफ्नो भएको छोरा मर्छ। के हुन्छ?
मर्छ। अब हेर्नुहोस् है, तपाईँले प्रार्थना गर्नुभयो निको हुनुको लागि, निको हुनुभयो, फेरि बल्झ्यो, तपाईँलाई कस्तो लाग्छ? कम त कहिले कहिले रिस उठ्छ हो किन भन्नुहोस् त, के हुँदैछ भनेर। यो स्त्रीलाई परमेश्वरले आशिष दिनुभयो, अन्तिममा यो स्त्रीको फेरि छोरा मरेको छ। तर थाहा छ, परमेश्वरले यो स्त्रीको छोरालाई नि फेरि पनि पुनर्जीवित पार्नुभएको छ, पुनर्स्थापना गर्नुभएको छ, रिस्टोर ब्याक टु लाइफ उहाँले गर्नुभएको छ। त्यो स्टोरी तपाईँले पढ्नुभयो भने। तर जब समय बित्छ, यो कथामा जब उसले उसको छोरा पनि रेस्टोर ब्याक टु लाइफ हुन्छ, तर त्यो समयमा त्यो स्थानमा के हुन्छ भने 7 वर्षसम्म अनिकाल लाग्छ। जब 7 वर्षसम्म अनिकाल लाग्छ, अनिकाल लाग्दाखेरि एलिसाले एउटा निर्देशन यो स्त्रीलाई दिन्छ। जब जुन स्त्रीको छोरीलाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। परमेश्वरको जनले भने झैँ त्यो स्त्रीले गरिन् अनि आफ्नो परिवार समेत गइहालिन् र पालिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनी पालिस्तीको देशबाट फर्केर आइन् र आफ्नो घर जग्गा जमिन फिर्ता गराउन बिन्ती गर्न राजा कहाँ गइन्। त्यस बेला राजा चाहिँ परमेश्वरको जनको चाकार गेजीसँग यस्तो भनेर कुरा गर्दै थिए। नेक्स्ट हामी जाउँ। जब गेजीले एलिसाले मरेकोलाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यो स्त्री जसको छोरालाई एलिसाले मरेकाबाट जीवित पारेका थिए, आफ्ना घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेजीले भने, हे मेरो प्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरा यही हो। राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारको जिम्मामा लगाइदिए र तिनले भने, तिनको सबै जग्गा जमिन र तिनले देश छाडेर गएको समयदेखि अहिलेसम्म जग्गा जमिनबाट आएको जति पनि उब्जनी त्यसले फिर्ता पाओस्। यहाँ तपाईँले अलिक देख्नु भएन, त्यसले फिर्ता पाओस्। यहाँ हेर्नुहोस् है, यहाँ अनौठो घटना घटेको छ। जब 7 वर्ष खडेरी लाग्यो नि, कुनै पनि जमिनले उब्जनी दिएन, अनिकाल लाग्यो। कति वर्ष? 7 वर्षसम्म उस आफू बसेको र जग्गा जमिन त्यो स्त्रीले छोडेर पालिस्तीको देशमा ऊ बस्न गइन्। तर जब 7 वर्ष बितिसक्यो, त्यस पछाडि फेरि अनिकाल अन्तिम भयो। जब अनिकाल अन्तिम भयो, जब त्यो स्त्री घरमा आउँदाखेरि उसको घर त अगाडि नै कसले हडपेको रहेछ, अगाडि नै कसले आफ्नो बनाएको रहेछ जग्गा जमिन। त्यति मात्र होइन, उसको घर पनि कुनै पनि व्यक्तिले, स्ट्रेन्जर, कुनै पनि मानिसले आफ्नो बनाइसकेको रहेछ। अनि त्यस पछाडि यो सुनामको स्त्री राजा भएकोमा अपिल गर्न गइन्, ताकि उसले फेरि आफ्नो जति पनि सम्पत्ति थियो पाउन् भन्नाले ऊ जब राजा भएकोमा गयो। अनि जब राजा भएकोमा गयो नि, राजा भएकोमा जाँदाखेरि अगाडि नै गेहेजी राजाको उपस्थितिमा रहेछ, ताकि त्यो राजाले एलिसाले गरेको परमेश्वरको कामको बारेमा वर्णन गर्न, वर्णन गर भन्दाखेरि उसले, हेर्नुहोस् है, एलिसाले विभिन्न आश्चर्य कर्महरू गरेको थियो, तर त्यही बेलामा चाहिँ गेजीले जुन मरेको त्यो ठिटो थियो नि, त्यो ठिटो पुनर्जीवित पारेको उसले कथा भन्दै रहेछ। अनि कथा भन्दाखेरि यिनै स्त्री हुन् भन्नु खोजेको। जब गेजीले कथा भन्दै थियो, एलिसाले गरेको कामको बारेमा उसले वर्णन गर्दै थियो, त्यही बेलामा त्यो स्त्री, सुनामको स्त्री त्यहीँ उभिरहेको रहेछ। अनि गेजीले भने, महाराजा, हे महाराजा, यिनै स्त्री हुन् जसको छोरा चाहिँ मृत्युबाट फेरि पुनः पुनर्जीवित एलिसाले गरेकिन्। अनि उसलाई सोध्छ, के साँच्चै एलिसाले गरेको हुन्? हो महाराजा, एलिसाले गरेको हुन्। हेर्नुहोस् त, भरे अन्त्यमा के भन्यो राजाले, जब उसले आफ्नो उर्दी जारी गर्यो, मेरो यस्तो 7 वर्षको जमिन र घर कसैले हडपेको छ, महाराजा, मलाई त्यो फिर्ता दिनु पर्यो। तर उसले, राजाले के गर्यो थाहा छ?
राजाले के गर्यो भने उसको जति पनि जग्गा र जमिन थियो, त्यो जो मान्छे बसेको छ उसले फिर्ता गरोस्। अनि अर्को, जति वर्षसम्म त्यो भूमिले उब्जनी गरेको छ नि, त्यसको आम्दानी, त्यसको प्रफिट, त्यसको कमाइ यो स्त्रीले पाउनुपर्छ। यहाँ भन्नु चाहेको के भने, did you see right time at right place? तपाईँले देख्नुभयो, सही समय सही ठाउँमा। हेर्नुहोस् त, सही समय सही ठाउँमा, त्यसलाई भन्छ इत भन्छ। बुझ्दै हुनुहुन्छ? त्यो समय के भन्छ? इत समय। काइरोस मुभमेन्टमा त्यो स्त्री राजा भएकोमा उपस्थित भएको थियो। यहाँ हेर्नुहोस् त, जब परमेश्वरले हाम्रो जीवनमा नि जब काइरोस मुभमेन्ट ल्याउनुहुन्छ, उहाँको उपस्थितिबाट हामीले जति पनि गुमाएको कुरा, सायद तपाईँ ठगिनु भएको छ होला, सायद तपाईँलाई कसैले स्क्याम गरेको छ र, सायद तपाईँको स्टुपिडिटीले गर्दाखेरि, सायद मूर्खताको कारणले गर्दा तपाईँले केही कुरा गुमाउनु भएको छ होला, या सब तपाईँले आफ्नो चरित्र गुमाउनु भयो, या जीवनमा तपाईँले जेसुकै तपाईँले गुमाउनु भयो, जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, उपस्थितिमा बस्दाखेरि परमेश्वरले काइरोस टाइमलाई तपाईँको जीवनमा ल्याउनुहुन्छ। जब काइरोस टाइम परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ नि, उहाँले रेस्टोर पनि गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले यो वर्ष तपाईँको जीवनमा काइरोस मुभमेन्ट सँगसँगै तपाईँको जीवनमा रेस्टोरेसन उहाँले ल्याउँदै हुनुहुन्छ। ब्रेक थ्रु तपाईँको जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ। तपाईँले जीवनमा के कुरा गुमाउनु भएको छ, के कुरामा तपाईँ ठगिनु भएको छ, तपाईँको साथ सम्पत्ति तपाईँकै कारणले सायद विनाश भएको छ होला, तपाईँलाई लाग्छ त्यो आउँदैन, तपाईँ सोच्नुहुन्छ त्यो मरेको छ, अब फर्केर आउँदैन, सम्बन्ध बिग्रेको छ, अब फेरि पनि रिकाउन्सिल हुँदैन, फेरि पनि पुनर्मिलन हुँदैन, फेरि पनि त्यो जागृत हुँदैन तपाईँलाई जस्तो लाग्छ। सुन्नुहोस्, परमेश्वरले यो वर्ष तपाईँको जीवनमा उहाँले काइरोस मुभमेन्टबाट उहाँले तपाईँको लाइफलाई रेस्टोर गर्दै हुनुहुन्छ। जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, when God restore, यति धेरै रेस्टोर गर्नुहुन्छ, it is more than quantity as well as quality. यो स्त्रीले हेर्नुहोस् न, उसले जस्ट आफ्नो घर र जमिन मात्रै राजाबाट पाएन, तर जति पनि 7 वर्षसम्म यो अर्कोले काम गरिरहेको छ, उब्जनी गरेको छ, फलहरू के फलाएको छ, हरेक कुराहरू गरेको छ, त्यसको आम्दानी त्यो स्त्रीले पाएको छ। जब परमेश्वरले हाम्रो जीवनमा के कुरो रेस्टोरेसन ल्याउनुहुन्छ नि, ब्रेक थ्रु ल्याउनुहुन्छ नि प्रिय, परमेश्वरले जब त्यो कुराहरू ल्याउनुहुन्छ नि, यति धेरै मात्रामा ल्याउनुहुन्छ, तपाईँले सोचेको भन्दा बढी मात्रामा ल्याउनुहुन्छ। अब हेर्नुहोस् त, यो पनि परमेश्वरले हामीलाई रेस्टोरेसन गराउनु भएको। परमेश्वर, हामी कहाँ जाउँ? परमेश्वरले भन्नुभयो, तेरो जीवनमा काइरोस मुभमेन्ट आउँदैछ। अनि काइरोस मुभमेन्ट आएको कारणले गर्दाखेरि यो ठाउँ हामीले पायौँ। जब हामीलाई चर्च छोड्नु भन्यो, म यति धेरै प्रार्थनामा समय बिताएँ, यति धेरै घुँडा टेकेर समय बिताएँ, मात्र परमेश्वरको फर्स्टमा मैले बसेँ। तर फाइनली परमेश्वरले हेर्नुहोस् त हाम्रो जीवनमा कसरी काम गर्नुभएको छ। त्यही भएर प्रियजन, याद गर्नुहोस् कि कुनै कुरामा तपाईँ रिग्रेटफुल हुँदै हुनुहुन्छ, तपाईँ केही कुरामा पछुतो गर्दै हुनुहुन्छ, मैले यस्तो नगर्नुपर्ने थियो, मैले त्यो कुरामा मैले सायद बिजनेस डिल गर्नु नहुने थियो, मैले यस्तो स्टुपिडिट भएँ, म यस्तो धेरै म फुलिस भएँ, त्यो कुरा मैले गरेँ, अब त्यो कुरा म मेरो जीवनमा फेरि पनि फर्केर आउँदैन। तर म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरको उपस्थितिमा तपाईँ समय बिताउनुहोस्, उहाँसँग घनिष्ठ सम्बन्ध तपाईँले राखिराख्नुहोस्, तपाईँलाई नि परमेश्वरले रेस्टोर गर्न चाहँदै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अघि मैले तपाईँलाई भने नि, एलिसाको अर्थ के हो रे? एलिसाको अर्थ के हो रे? परमेश्वर मेरो मुक्ति हुनुहुन्छ। परमेश्वर मेरो के हुनुहुन्छ? मुक्ति। अनि उद्धार र मुक्ति कोमा छ? येशू ख्रीष्टमा छ। एलिसाको निम्ति यो स्त्रीले कहाँ बनाइदियो रे बस्नको लागि ठाउँ? माथिल्लो ताला। भन्नुहोस् त, माथिल्लो ताला। सबैले भन्नुहोस् ल, माथिल्लो ताला। सम्झना गरिराख्नुहोस्। माथिल्लो तालामा एलिसाको निम्ति उसले ठाउँ र स्थान बनाइदियो। अब यो माथिल्लो ताला भनेको के हो? जब तपाईँले माथिल्लो तालाको बारेमा हेर्नुभयो भने यसको रहस्य धेरै गहिराइमा छ। तर सुन्नुहोस् एउटा कुरा, कोही बेला नि पवित्र आत्माले हामीलाई प्रकाश दिनु हुँदाखेरि एउटा वचनमा त्यसमा पत्रै पत्र छ प्रकाशको, बुझ्दै हुनुहुन्छ? लेयर आफ्टर लेयर छ। जस्तो तपाईँले भैँसीको सात पत्रे थाहा छ? जवानहरूलाई केलाउनु नदिनुहोस् है, आमाहरू गु खुवाउँछ, त्यसको के हुन्छ? पात्रै पात्र। मैले हिजो केलाउँदै थिएँ सात पत्रे हेरेको, अनि मैले फोन गरेर सोधेँ, यो सात पत्रे कसले केलाएको भने, मैले केलाएको, विश्वास लाग्यो, म खान्छु भने। हेर्नुहोस् है, किनभने परमेश्वरको वचनमा के हुन्छ अरे?
7 पत्रेभन्दा पनि धेरै पात्रे हुन्छ। अनि कहिले पनि मैले यो प्रकाश पाएँ यो वचनबाट, यो मेरो मात्रै हुनुपर्छ, अरू प्रकाश हुनु हुँदैन भन्ने हामीले राख्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? राख्नु हुँदैन। त्यो भएर म तपाईँलाई के कुरा बताउन चाहँदैछु, यो माथिल्लो तला भनेको के हो? माथिल्लो ताला भनेको तपाईँले नयाँ नियममा हेर्नुभयो भने जब उनीहरू सियोन पर्वतमा माथिल्लो तालामा बसिरहेको थिए, पवित्र आत्मा उनीहरूको बिचमा आएको छ। प्रभु येशूले आफ्नो प्रभुभोजको लर्ड सफर अन्तिम उहाँले इन्स्टिट्युट गर्नुहुँदाखेरि, एभ्री टाइम उहाँले इन्स्टिट्युट गर्नुहुँदाखेरि उहाँले माथिल्लो तलामा अप्पर रुममा उहाँले गर्नुहुन्थ्यो। अब यो अप्पर रुम भनेको के हो? अप्पर रुम भनेको चर्च ट्रुथ हो, एउटा फर्स्ट लेयर प्रकाश, तर हामीले सेकेन्ड लेयर पनि हामीले के हेर्न सक्छौँ भने त्यो चाहिँ पवित्र आत्माको उपस्थित र ठाउँ हो। त्यही भएर उहाँको ठाउँ हो, that's room for God. त्यो चाहिँ परमेश्वरको लागि के हो? स्थान हो। परमेश्वरको लागि त्यो के हो रे? स्थान हो। हेर्नुहोस् है, जब तपाईँले परमेश्वरलाई स्थान दिनुहुन्छ नि, जब तपाईँले परमेश्वरलाई स्थान दिनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। कन्सेन्ट भन्ने वर्ड तपाईँलाई थाहा छ? अनुमति। के हो? अनुमति। तपाईँले उहाँलाई अनुमति दिनु पर्यो। के गर्नु पर्यो? अनुमति दिनु पर्यो। हेर्नुहोस् है, प्रभु यीशुले एउटा दृष्टान्त भन्नुभयो नि, हराएको भेडाको दृष्टान्तको बारेमा। हराएको भेडाको दृष्टान्तको बारेमा तपाईँले हेर्नुभयो भने त्यो 99 भेडा मध्येमा जब एउटा भेडा हरायो नि, त्यहाँनिर तपाईँले पाउनुहुन्न। त्यो भेडाले पश्चाताप गर्यो, त्यो भेडाले दया माग्यो, त्यो भेडाले भिख माग्यो, त्यो भेडाले हरेक कुराहरू माग्यो भन्ने पाउँदैनौँ। तर त्यो भेडाले एउटै मात्र कुरा गरेको छ, थाहा छ? कन्सेन्ट भन्ने अनुमति दिएको छ। के गर्नु अनुमति? गोठालोलाई काँध बोक्नुको अनुमति दियो। उसले फेरि अनुमति के दियो? अङ्गल हाल्ने अनुमति दियो। उसले अरू के अनुमति दियो? पिताको घरमा ल्याउने अनुमति दियो। त्यही भएर हामीले जहिले पनि परमेश्वरलाई हामीले अनुमति दिनुपर्छ। जबसम्म नि तपाईँले अनुमति दिनुहुन्न, तबसम्म परमेश्वरले तपाईँको जीवनमा केही पनि गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई फोर्सफुली पनि जबरजस्ती केही कुरा गर्नुहुन्न, जबरजस्ती तपाईँलाई सुरक्षा उहाँले गर्न चाहनुहुन्न यदि तपाईँले कन्सेन्ट गर्नु भएन भने, यदि तपाईँले अनुमति दिनु भएन भने। बुझ्दै हुनुहुन्छ? तर तपाईँले कतिखेर अनुमति दिनुहुन्छ थाहा छ? जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई सुरक्षा गर्नुहोस्, म तपाईँको सुरक्षा येशूको नाममा बोल्छु। तपाईँले उहाँलाई एलाउ गर्नुभयो, you consent हिम, उहाँले तपाईँले एलाउ गर्नुभयो, तपाईँले अनुमति दिनुभयो, त्यस पछाडि उहाँले गर्नुहुन्छ। त्यो भएर परमेश्वरलाई हामीले यो वर्ष एउटा रुम बनाऊ। Let's make a room for him. उहाँको निम्ति हामीले स्थान र ठाउँ बनाऊ। जब तपाईँले उहाँलाई स्थान दिनुहुन्छ, ठाउँ बनाउनुहुन्छ भनेको जब तपाईँले उहाँलाई अनुमति दिनुहुन्छ, प्रार्थनाद्वारा उहाँसँग समय बिताएर उपवास बसेर जब तपाईँले उहाँलाई कन्सेन्ट गर्नुहुन्छ नि, त्यस पछाडि उहाँले गर्नुहुन्छ। मैले भर्खर श्रीमतीलाई मैले के भने भने, हो मलाई अलिकति मैले सापटी लिएको छु गाडी किन्दाखेरि, अनि खासै मैले जुनमा तिर्नुपर्ने, उसको साथीलाई मैले बुझाउनु पर्ने, तर उसलाई इमर्जेन्सी चाहिएको कारणले गर्दा मैले अलिकति चाँडो बुझाउनु पर्ने भयो। त्यही भएर त्यसको लागि अलिकति त्यो समयमा सायद हामी मिट गर्छु कि गर्दिनँ भन्ने भयो। अनि मलाई श्रीमतीले के अरे मलाई के भन्यो भने, म सेवा सकेर पनि ओभर टाइम जानु पर्यो होला अरे, किन भनेको हामीलाई पैसा चाहिएको छ नि त अरे। अनि मैले उसलाई भने, हेर ठिकै छ, हामीलाई पैसा चाहिएको छ, तर पैसा चाहे तापनि हाम्रो बल र शक्तिमा हामी भरोसा नगर्नु, परमेश्वरको लागि पनि हामीले स्थान राखिदिनुपर्छ। बुझ्दै हुनुहुन्छ? हामीले परमेश्वरको लागि के गर्नुपर्छ? स्थान राखिदिनुपर्छ। अनि मैले भने, let us room for Jesus. उहाँको निम्ति हामीले ठाउँ बनाऊ, उहाँको निम्ति हामीले स्थान बनाऊ हृदयमा। जब उहाँलाई हामी स्थान दिन्छौँ, जब हामी उहाँलाई अनुमति दिन्छौँ, त्यस पछाडि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यही भएर हामीले जहिले पनि उहाँको लागि ठाउँ बनाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर सानो सानो कुरा येशूलाई हामीले भन्नुपर्छ। म त मैले के थाहा छ? सानो सानो कुरा म परमेश्वरलाई भन्छु। म मिटिङमा जाँदैछु प्रभु, म मिटिङमा जाँदैछु, मैले के बोल्नुपर्छ त्यो कुरा मलाई थाहा छैन, कस्तो कस्तो मान्छे मेरो अगाडि भेट हुन्छ र उनीहरूलाई कस्तो कुराहरू चाहिन्छ, मलाई सिकाएको वचन दिनुहोस्। The tongue of learned, सिकाइएको वचन मलाई दिनुहोस् प्रभु, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, कसरी मैले पर्फर्म गर्नुपर्ने, कसरी के गर्नुपर्ने, मलाई आइडियासहरू दिनुहोस् भनेर प्रभुसँग सानो सानो कुरा। जब म अफिस आउँछु, जब म कतै जान्छु, म प्रभुलाई भन्छु, प्रभु मलाई सहायता गर्नुहोस्, यो मान्छे मसँग एपोइन्टमेन्टमा आउँछु भेट्छु भन्दैछ, प्रभु मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, प्रकाश दिनुहोस्। प्रभुलाई म यो कुरा भनिबस्छु। त्यही भएर हामीले प्रभुलाई जहिले पनि ठाउँ दिनुपर्छ। सबैले भन्नुहोस् त आमेन। ठाउँ दिनुपर्छ हामीले प्रभुलाई। एलिसाले के दियो?
एलिसालाई के दियो? ठाउँ दिएको छ। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुहोस् त, प्रेरितको पुस्तक 20:8 के भन्छ? प्रेरितको पुस्तक 20:8 मात्र होइन, तर 7बाट म तलसम्म पढ्नु पर्यो, तर मैले हाइलाइट गर्नु चाहेको चाहिँ 8 हो। तर म तपाईँलाई केही कुरा रहस्य यहाँबाट बताउन चाहँदैछु। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। तब हामी भेला भएको माथिल्लो तालाको कोठामा, जिरुसी माथिल्लो ताला, अप्पर रुम कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थिए। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको बसमा परी त्यो तेस्रो तालाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। ऊ मरिसक्यो। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हाले र भने, नघरबराऊ, किनभने यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचे र खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए। अब हेर्नुहोस् न, तपाईँ मलाई भन्नुहुन्छ, पास्टर बुवा तपाईँले त कोही बेला 1 घन्टा नाग्नुहुन्छ, म त के 1 घन्टा नाग्नु, पावलले रातभरि प्रचार गर्दो रहेछ। हेर्नुहोस् त। तर मैले यो साल चाहिँ अलिकति मेन्टेन गरेको छु, किनभने म किताब लेख्दैछु, त्यो भएर अलिकति मैले मेन्टेन गर्दैछु। तर बुझ्नुपर्ने कुरा के छ भने, जब वचन प्रचार गर्दाखेरि नि जो सुत्छ नि उसको लागि गुड न्युज चाहिँ छैन है। एउटा के गरे, युटिकस भन्ने एकजना चेला के गरे, ऊ सुती पठाए। अनि सुतेपछि ऊ के गर्यो, तल झरेर के भयो, ऊ मरे। तर गुड न्युज फेरि अर्को के छ, फेरि पावलद्वारा परमेश्वरले उसलाई पुनर्जीवित दिनुभयो। त्यही भएर वचन सुन्दाखेरि तपाईँ नसुत्नुहोस्। यदि तपाईँ हाई गर्दै हुनुहुन्छ भने मलाई सिधै हेरेर हाई हाई नगर्नुहोस्, म इम्बेरेस फिल हुन्छ, मेरो वचनले पो तपाईँलाई निन्द्रा आउँदो रहेछ भन्ने हुन्छ हाई आयो भने। त्यो भएर शनिबार चाहिँ छिट्टो सुत्नुहोस्। अनि मेरो विश्वासीलाई पनि म तपाईँलाई भन्छु, शनिबार तपाईँ मेरो घरमा इनकेस आउँदै हुनुहुन्छ भने प्लिज 8 बजीसम्म मात्रै बस्नुहोस्, त्यहाँदेखि म उता बस्नु सक्दिनँ, म छिटो सुत्नुपर्छ, छिटो उठ्नुपर्छ, किनभने आइतबार डिस्टर्ब कसैलाई नहोस् भनेर। अनि आइतबार सकभर छोराछोरीलाई छिटो सुताउनुहोस्, वचन सुन्नको लागि, आराधना सेवाको लागि फ्रेसनेसमा आएको होस्, किनभने हप्तामा एकचोटि आउँछ। अब यहाँ हेर्नुहोस् है, यहाँनिर के भन्छ, नम्बर 8ले के भन्छ, 8 पदले, हामी भेला भएको माथिल्लो तालाको कोठामा धेरै बत्तीहरू थिए। सुन्नुहोस् प्रिय, परमेश्वरको अघि मैले भने माथिल्लो ताला भनेको परमेश्वरको प्रेजेन्स हो, उहाँको प्रेजेन्स, पवित्र आत्माको प्रेजेन्स हो कि उहाँको एउटा ठाउँ र स्थान छ। तर त्यो माथिल्लो तालामा चाहिँ यहाँ के भन्दैछ वचनले, धेरै बत्तीहरू थिए। के थियो अरे? धेरै बत्तीहरू थिए। सुन्नुहोस् है प्रिय, यो वर्ष याद गर्नुहोस्, वर्ल्डमा केओस भइरहेको छ एभ्रिवेयर, कहीँ पनि सुरक्षा भन्ने ठाउँहरू छैन, बुझ्नुभयो? अनि वर्ल्डमा कुनै कुरा प्राइभेसी भन्ने छैन, तपाईँको हृदय बाहेक सबै कुरा पब्लिस भएको छ, पब्लिक भएको छ। तर सुन्नुहोस्, एउटै मात्र ठाउँ छ जहाँ चाहिँ तपाईँले उज्यालो बत्ती तपाईँले पाउनुहुन्छ, त्यो कहाँ हो? माथिल्लो ताला, परमेश्वरको प्रेजेन्समा जब तपाईँ बस्नुहुन्छ नि त्यहाँ मात्रै उज्यालो छ। तर त्यहाँबाट तपाईँ बाहिर जानुभयो भने तपाईँ अँध्यारोमा पर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? त्यो भएर यो वर्ष हामी ख्यालठाटा नगरौँ, हिजोको दिनको जस्तो हामी नजिउँ, नोमिनल क्रिस्चियन भएर नजिउँ, नामधारी क्रिस्चियन भएर नजिउँ, महिनामा एकचोटि मात्रै चर्च आउने जसरी नजिउँ, सेवा सङ्गति खोजौँ, आत्मिक कुरालाई अभ्यास गरौँ। आमेन। आत्मिक कुरा जहाँ के हुँदैछ मण्डलीमा त्यो कुरालाई हामीले ध्यान दिउँ, प्रभुमा हामी अगाडि बढौँ, जागृत हौँ, किनभने परमेश्वरले अन्तिमको दिनमा उहाँले आफ्नो आत्मा खनाउँदै हुनुहुन्छ। प्रिय, तपाईँ तयारी हुनुहोस्, परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ हाम्रो जीवनमा। तपाईँ तयारी हुनुहोस्। अब हामीले आफ्नो जीवनलाई लाइट नल्याउँ, हल्का नल्याउँ, यो जीवनलाई हामी गग सम्झौँ, आफ्नो छोराछोरीले प्रभुमा तालिम दिउँ। आमेन। आफू पनि प्रभुमा अगाडि बढौँ, आत्मिक कुराको निम्ति धेरै धेरै चासो गरौँ, संसारको कुरा अल्झाउने कुरालाई। परमेश्वरलाई धेरै धन्यवाद। सायद कतिजना रिसाउनुहुन्छ होला, तर मेरो लागि गुड न्युज छ, एउटा कुनै पनि एप्स बन्द भएछ, परमेश्वरलाई धन्यवाद। त्यो अल्झाउने कुरा हो, जुन कुरामा ऊ छैन प्रिय।
परमेश्वरलाई धेरै धन्यवाद। Amen, hallelujah, praise the Lord. परमेश्वरले हाम्रो जीवनमा केही कुराले तपाईँलाई अल्झाउँदैछ भने त्यो कुरा तपाईँले पन्छाएर जीवनमा तपाईँले अगाडि बढ्नुहोस्। एमेन, हालेलुया। अगाडि तपाईँलाई राखेको जीवनको मुकुट परमेश्वरले छ नि, त्यो कुरामा तपाईँले लम्किनुहोस्, आफूलाई कठोर परिश्रम गर्नुहोस्, डिसिप्लिनमा आफूले राख्नुहोस्, पवित्र आत्मालाई शक्ति माग्नुहोस्, उहाँको अनुग्रह तपाईँले माग्नुहोस् र तपाईँ जीवनमा अगाडि बढ्नुहोस्। जति आत्मिक जीवनमा तपाईँ अगाडि बढ्नुहुन्छ नि, शारीरिक जीवनमा तपाईँले त्यति नै उहाँको भलाइ र करुणा तपाईँले देख्नुहुनेछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया, आमेन। त्यति मात्र होइन, योएलको पुस्तकमा हामी नेक्स्ट जाउँ। योएलको पुस्तकले भन्छ, "So I will restore to you the years that the swarming locust has eaten, the crawling locust, the consuming locust, and the chewing locust, my great army which I sent among you." नेपालीबाट नि भर्न भन्ने शब्द अलिक कस्तो कस्तो लाग्यो। अनि जुन यो शब्दहरू छैन नेपालीमा, अर्कै शब्द छ, त्यो भएर मैले एनकेजेभी भर्सनबाट म तपाईँलाई के कुरा व्यक्त गर्न चाहन्छु। र रेस्टोर भन्ने शब्द पनि नेपालीले अनुवाद गरेको छैन। रेस्टोर भनेको चाहिँ के हो? पुनर्स्थापना। सबैले भन्नुहोस् त, पुनर्स्थापना। भन्नु, पुनर्स्थापना। पुनर्स्थापना भन्ने तपाईँले शब्द पाउनुहुन्न, तर लिटरली शब्द चाहिँ एनकेजेभीले रिड गरेको छ। यहाँ भन्छ, "I will restore to you the years." यहाँ हेर्नुहोस् है, बाइबलले भन्दैन इयर मात्रै भन्दैन, त्यो हिजोको मात्रै भन्दैन। इयर्स भनेको many, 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 many years ago. त्यो स्त्रीको, सुनामको स्त्रीको 7 वर्षको जमिन परमेश्वरले आजको हेर्नुहोस् त, यो लोकस भनेको चाहिँ सल्लाह हो क्या, सल्लाह। अनि यो सल्लाहको लागि उपाय छैन। यो सल्लाह भनेको चाहिँ के हो भने, हामी भुटानको मान्छेलाई मात्रै थाहा छ, नानीलाई थाहा छैन, तर म भनिदिइहाल्छु। यो सल्लाह भनेको के हो भने, जब खेतीपाती, जब एग्रिकल्चर गर्छौँ, विटहरू, सरी, not wheat, weight भन्नु खोजेको, विट होइन, वेट या कोर्न, हरेक कुराहरू रोपेको हुन्छ नि एग्रिकल्चरमा। जब यो सोन भन्ने जब यो आउँछ नि, यो लोकस भन्ने जब आउँछ नि, यसरी आउँछ नि, आउँदाखेरि चाहिँ झ्याप्पै एउटा पेस्ट हो, यो किरा हो। अनि यो किरा जब बस्छ नि, छ्याप्पै बस्नु हुँदाखेरि त्यो मकै छ्याप्पै हराउँछ, त्यस्तो खालको। अनि त्यो चाहिँ कस्तो खालको किराको बारेमा, सल्लाहको बारेमा परमेश्वरले यहाँ बताउँदै हुनुहुन्छ। तीन किसिमको सल्लाह भनेको छ। एउटा चाहिँ स्वार्मिङ लोकस भनेको चाहिँ त्यो चाहिँ बिस्तारै घस्रिने, कसैको भित्रभित्र शरीरमा खाइरहेको हुन्छ, क्यान्सर भन्ने डायग्नोस अन्तिममा डक्टरले गर्छ। भित्रभित्र के भइरहेको, सम्बन्ध पनि भित्रभित्र बिग्रिरहेको हुन्छ, सम्बन्ध पनि भित्रभित्र बिग्रिरहेको हुन्छ, हरेक कुरा भित्रभित्र बिस्तारै बिग्रिरहेको हुन्छ। त्यसलाई चाहिँ सल्लाह, त्यसरी शैतानले काम गर्छ। अनि अर्को मात्रै, अर्को के भन्छ, त्यही पद हो। अनि क्राउलिङ भनेको चाहिँ या तपाईँको जीवनमा यसरी गरिरहेको छ कि, या कन्ज्युमिङ भनेको चाहिँ छ्याप्पै तपाईँलाई विनाश पारिरहेको छ कि। शैतानले यो पाराले तपाईँको जीवनमा यदि काम गरेको छ भने, सुन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? रेस्टोर गर्न चाहनुहुन्छ। He wanna restore it. परमेश्वरले रेस्टोर गर्नुहुन्छ। जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, मान्छेले गरेको जस्तो हुँदैन। जब परमेश्वरले गर्नुहुन्छ, मच मोर, धेरै धेरै उहाँले गर्नुहुन्छ। यदि सायद मैले यो फुटाएँ भने नि, यसलाई कम्पनीले रेस्टोर गर्यो भने सायद यसको अलिकति केही कुरा देख्न सक्छ, दाग होस् या के होस्। त स्क्रिन तपाईँको फुटेको छ भने मोबाइलको रेस्टोर गर्दाखेरि सायद अलिकति केही पहिलेको जस्तो नहुन सक्छ। तर जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, पहिलेको भन्दा ज्यादा बढी मात्रामा राम्रो हुन्छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले त्यसरी रेस्टोर गर्नुहुन्छ तपाईँको लाइफमा। हालेलुया। परमेश्वरले तपाईँको जीवनलाई उहाँले रेस्टोर गर्नुहुन्छ। अब तपाईँले हेर्नुहोस् है, जबसम्म यो कुराको विश्वास गर्नुहुन्न नि, तबसम्म तपाईँले पाउनुहुन्न। किनभने हेर्नुहोस् त, यशायाको पुस्तकले के भन्छ? नेक्स्ट, यशायाह 42:22, राइट? 42:22। तर यो एउटा यस्तो जाति हो जो ठगिएर लुटिएका छन्, तिनीहरू सबै खाल्डामा झाँकिएका छन् अथवा तिनीहरू झ्यालखानामा लुकाइएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैनन्। तिनीहरू लुट बनाएका छन् र तिनीहरूलाई फर्काइ ल्याइदेऊ भन्ने कोही छैन। यहाँनिर कुनै पनि शब्द तपाईँले पाउनुहुन्न, हेर्नुहोस् है। But this is a people robbed and plundered.
All of them are snared in the holes, and they are hidden in the prison houses. They are for prey, and no one deliver for the plunder. No one says what? Restore. हेर्नुहोस् है, आज हाम्रो विश्वासी हेर्नुहोस् त कति ठगिएको छ। हामी अमेरिकामा आयौँ, स्क्यामरले यति हामीलाई ठगेको छ, हामीलाई घर किन्दा ठगेको छ रेल्टरले, हामीलाई नबुझेर हामीलाई कति मान्छेले रब्ड गरेको छ, हो किन भन्नुहोस् त? They scam us, हामीलाई स्क्याम गरेको छ, हामीलाई हरेक थिचै मिचै कुटाइ पिटाइ। त्यति मात्र होइन, हामीले नगरेको कुरा पनि हामीलाई दोष लागेको छ। एज अ रिजल्ट हामी त्यसको बारेमा हामीले केही तिर्नु परेको छ। तपाईँले त्यस्तो भएको तपाईँलाई महसुस गर्नुभएको छ? यदि भएको छ भने परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, त्यो इजरायलीहरूमा यस्तो कुराहरू भयो नि, उनीहरू चोरियो, उनीहरू लुटियो, उनीहरूलाई ठगियो, मारकाट गर्यो, उनीहरूको सम्पत्ति छोराछोरी आफ्नो बुढीहरू सबै उडाइदियो। तर हेर्नुहोस् त, तर उनीहरू कसैले के भनेनन् अरे? रिस्टोर भनेर कसैले भनेनन्। No one ever said restore. कसैले पुनर्स्थापना गर्नुहोस् प्रभु भनेर कसैले भनेन। म तपाईँलाई भन्न चाहन्छु प्रिय, जबसम्म तपाईँले परमेश्वरलाई भन्नुहुन्न नि, तबसम्म उहाँले तपाईँको जीवनमा रेस्टोर गर्नुहुन्न। के तपाईँले आफ्नो प्रियजन, आफ्नो श्रीमती गुमाउनु भएको छ? परमेश्वरले तपाईँलाई नि उहाँले 7 गुणा श्रीमती उहाँले दिनुहुन्छ। यदि तपाईँले आफ्नो काखको तपाईँले छोराछोरी गुमाउनु भएको छ, 7 गुणा अझै राम्रो छोराछोरी परमेश्वरले दिनुहुन्छ। तर जबसम्म तपाईँले प्रभु मलाई रेस्टोर गर्नुहोस् भन्नुहुन्न नि, तबसम्म तपाईँलाई प्रभुले गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हामीले जहिले पनि तपाईँले भन्नुहोस्, तपाईँलाई दिमागमा केही कुराले असर पारेको छ, जुन कुरा चाहिँ तपाईँको आफ्नै गल्तीको कारणले पनि भएको छ, या कसैको गल्तीको कारणले, या कसै मान्छेले तपाईँलाई ठग्यो, स्क्याम गर्यो, या लुट्यो, तपाईँ पिटियो हुनुभएको छ, तपाईँले आज मानिसलाई गएर नभन्नुहोस्, परमेश्वरको उपस्थितिमा गएर समय बिताउनुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई रेस्टोर गर्नुहोस्, मलाई यस्तो गरेको छ मान्छेले, मेरो पैसा खाइदिएको छ, मलाई दिएको छैन। त्यो मान्छेलाई भन्ने होइन, या कसै व्यक्तिसँग कुरा गर्ने होइन, प्रभु तर तपाईँले मलाई रेस्टोर गर्नुहोस्, तपाईँले मलाई रेस्टोर गर्नुहोस्, मलाई रेस्टोर गर्नुहोस् प्रभु। जब तपाईँले भन्नुहुन्छ नि, प्रभुले तपाईँलाई तपाईँले जति पनि हराएको भन्दा बढी तपाईँले भेटाउनुहुन्छ। बितेका कुराभन्दा भविष्य तपाईँको जीवनमा उज्जवल परमेश्वरले राख्नुहुन्छ। जति कुरा तपाईँले फुटाउनु भयो नि, त्यो फुटेको भन्दा धेरै उहाँले निर्माण गरेर परमेश्वरले तपाईँलाई दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर यदि तपाईँको आइफोन बिग्रियो भने स्यामसङ कम्पनीमा तपाईँले नलानुहोस्, आइफोन कम्पनीमा लानुहोस्, किनभने म्यानुफ्याक्चर कम्पनी भनेको आइफोनको एप्पल हो, एप्पलमा लानुहोस् तपाईँले। त्यही भएर हामी पनि म्यानुफ्याक्चर चाहिँ स्वर्गीयको हातबाट बनिएको, परमेश्वरको हातबाट बनिएको। यदि तपाईँको भविष्य, यदि तपाईँको वर्तमान, यदि अतीत राम्रो छैन भने तपाईँले आफ्नो जीवनलाई उहाँ भएकोमा अर्पण गर्नुहोस्। प्रभु मेरो जीवन तपाईँमा अर्पण गर्छु र तपाईँले मेरो जीवनलाई रेस्टोर गर्नुहोस्, पुनर्जीवित गर्नुहोस् प्रभु। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँले पहिले हराएको भन्दा त्योभन्दा धेरै बढ्ता बढ्ता माथि तपाईँले भेटाउनुहुनेछ। सम्बन्ध खस्केको छ, तपाईँले परमेश्वरलाई भन्नुहोस्, रेस्टोर गर्नुहोस् प्रभु भन्नुहोस् त। जसरी उहाँले पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो नि, त्यसरी नै तपाईँको सम्बन्धलाई उहाँले रेस्टोर गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। त्यो भएर हामीले के भन्नु पर्यो परमप्रभुलाई? प्रभु म मेरो जीवन पुनर्जीवित गर्नुहोस्, पुनर्स्थापना तपाईँले गर्नुहोस्, मेरो जीवनलाई तपाईँले पुनर्स्थापना गर्नुहोस्। जब परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ, पहिलेको भन्दा धेरै मात्रामा उहाँले पुनर्स्थापना गर्न चाहनुहुन्छ। आमेन। He restore my soul. हेर्नुहोस् त, भजन सङ्ग्रह 33 तपाईँले he restore my soul, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। परमेश्वरले हाम्रो प्राणलाई पनि, तपाईँसँग इमोसनली तपाईँ हर्ट हुनुभएको छ, मेन्टली तपाईँको माइन्डमा के कुरा तपाईँलाई हर्ट भएको छ, कसैले हर्ट गरेको छ, परमप्रभुलाई भन्नुहोस्, प्रभु मलाई रेस्टोर गर्नुहोस्। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको माइन्डलाई उहाँले साउन्ड बनाउनुहुन्छ। आमेन, हालेलुया। अनि बाइबलले भन्छ, म तेरो लासको सट्टालाई दोब्बर आधारमा रेस्टोर गर्नेछु। जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ, पहिलेको भन्दा धेरै फरक उहाँले रेस्टोर गर्नुहुन्छ।
आमेन, हालेलुया। मेरो व्यक्तिगत जीवनमा तपाईँलाई थाहा छ मेरो टेस्टमनी, ताकि परमेश्वरले मेरो जीवनलाई कसरी रेस्टोर गर्नुभएको छ। हो, मैले धेरै मान्छे गुमाएँ, मेरै कारणले या उनीहरूको कारणले, जाने जाने होस् या अन्जानमा होस्, तर थाहा छ मैले परमेश्वरलाई प्रभु यो सेवकाईलाई रेस्टोर गर्नुहोस् भनेर म जहिले पनि प्रार्थना गर्छु। यो सेवकाईलाई अझ जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, तपाईँलाई त्योभन्दा 1918को भन्दा परमेश्वरले बढी मात्रामा अभिषेक, उहाँको सामर्थ, शक्ति र जागृतिमा परमेश्वरले रेस्टोर गर्नुहुन्छ। तर हरेक एक एकले मुखले भन्नुहोस्, प्रभु रेस्टोर गर्नुहोस्। आमेन। यो मण्डलीलाई रेस्टोर गर्नुहोस्। जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, वाह, पहिलेको भन्दा better in quality as well as in quantity, both way म परमेश्वरले हाम्रो जीवनमा रेस्टोर गर्नुहुन्छ। त्यही भएर आउँ प्रिय, हामीले आफ्नो समय परमेश्वरसँग बिताउँ। जब परमेश्वरसँग हामीले समय बिताउँछौँ, काइरोस मोमेन्ट हामी पाउँछौँ। जब काइरोस मोमेन्ट पाउँछौँ, हामी अप्पर रुममा हामी लिभिङ भइरहेको हुन्छौँ, जिरहेको हुन्छौँ। जब हामी उहाँको उपस्थितिमा उहाँलाई हामी ठाउँ र स्थान दिन्छौँ, त्यस पछाडि हाम्रो लाइफलाई उहाँले रेस्टोर गर्नुहुन्छ। तपाईँले सधैँ भन्नुहोस्, प्रभु मेरो लाइफलाई रेस्टोर गर्नुहोस्। मेरो गाडीले नसोचेको भन्दा बढी मात्रामा मलाई इन्ट्रेस्ट लगायो, थाहै भएन, सिग्नेचर हानिहालेँ, साइन हानिहालेँ, प्रभु मेरो यति धेरै लस भयो। तपाईँले कहिले भन्नुभएको छ, प्रभु मलाई रेस्टोर गर्नुहोस्, मलाई रेस्टोर गर्नुहोस्? जसरी भए पनि प्रभुले रेस्टोर गर्नुहुन्छ। मेरो एउटा घटना सानो म छोटो तपाईँलाई भनिहाल्छु। मेरो मोटरसाइकल चोरी भयो, मेरो र जुवेलको। जुवेलको त बिचरा एक महिना पनि कुदाएको थिएन। बिहान उठ्छु त दुइटै मोटरसाइकल छैन। मैले सोचेँ केटाले लिएर गएछ दुइटा मोटरसाइकल भनेर। म त बेलुकासम्म कसलाई पनि कल गरेन। भरे जुवेललाई, "जुवेल, मोटरसाइकल कहाँ छ हौ?" भने मैले। म त लगेको छुइनँ। उसलाई कल गर्छु, लगेको छुइनँ। खोइ मोटरसाइकल? ला छैन। अनि मैले प्रभुलाई भने, प्रभु अभिषेक गरेको मोटरसाइकल हो, किन चोरी भयो? पुलिसलाई कल गरेको, यो मोटरसाइकल तेरो चोरी भइसक्यो। अनि मैले प्रभुलाई भने, प्रभु मलाई रेस्टोर गर्नुहोस्। त्यही समय 3-4 दिन पछाडि मैले एउटा स्टकमा मैले पैसा लगाएँ, थोरै पैसा लगाएँ, जस्तो 500-600 पैसा मैले ठ्याक्कै लगाएँ। खै किन मलाई लाउनु मन लाग्यो, मैले लाएँ। अनि जोएललाई मैले भने, मैले भन्दा धेरै चाहिँ उसले लगाएछ। त्यत्तिकै किन हामीलाई लाउनु मन लाग्यो? अब गुनासो गरेर भएन, मोटरसाइकल त फेरि आउँदैन, तर भेट्नु त भेटियो, एक वर्ष पछाडि भेटियो। बिचरा मेरो मोटरसाइकल अवस्था देखेर मलाई कस्तो पिटी फिल भयो। जोएलको पनि भेटायो, अवस्था नाजुक बनाएर चोरले फालेको रहेछ। रातो ओरेन्ज गाडीको कलर त पेन्ट गरेर पुरै ब्ल्याक बनाएको रहेछ, अलि अलि मात्रै देखिरहेको रहेछ। अन्त मैले प्रभुलाई भने, प्रभु, अनि फेरि सेम स्टोरी। अनि त्यो मोटरसाइकल मैले एउटा घरमा राखेको थिएँ, अनि त्यो घरले पनि फाल्नुलाई फेरि पैसा तिर्नुपर्छ भन्यो। प्रभु मैले के गर्ने? फेरि मेरो पहिले नै त्यस्तो चोरी भएको, फेरि मैले फाल्नुको लागि पैसा तिर्नुपर्ने। कहाँबाट एकजना मान्छे त्योबाट बाइपास हुँदै रहेछ। अनि अन्त्यमा आएर त तेरो मोटरसाइकल म लान्छु, दिन्छस् भने, फ्रीमा लैजा। मैले आखिर त्यो फाल्नै पर्छ, फ्रीमा लैजा। त्यसले मलाई के भन्यो, ओइ म तेरो फ्रीमा लाँदिनँ, तँलाई पैसा दिन्छु भन्यो। वाह, पैसा दियो मलाई। परमेश्वरलाई धन्यवाद। आमेन। जहाँबाट मलाई प्रफिट उहाँले गराउनुहुन्छ, किनभने उहाँले हामीलाई प्रफिटको वे सिकाउनुहुन्छ। अनि जब मैले त्यो स्टकमा लगाएँ नि, लगाउँदाखेरि धेरै पनि भएन हौ, 3-4 दिनमा 18,000 भएछ, 18,000 आएछ। अनि जोएल तिम्रो कति भनेको त उसको त समथिङ 20 समथिङ कति थाउजन्ड भएछ। अनि त्यहाँदेखि मैले के गरेँ, ठ्याक्कै गएर BMW motorcycle त्यो पैसाले मैले किनेँ। मेरो मोटरसाइकल हराएको कति, 6,000को दाम, तर मलाई परमेश्वरले कति दिनुभयो? डबल दिनुभयो। मैले भन्नु चाहेको चाहिँ परमेश्वरले हामीलाई रेस्टोर गर्न चाहनुहुन्छ जसरी भए पनि। पूर्व पश्चिम उत्तर दक्षिण नहेर्नुहोस्। जब परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ नि, जब उहाँले हामीलाई वेज देखाउनुहुन्छ नि, तब परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन, हालेलुया। यो मनमा शङ्का आउँछ, हृदयमा शङ्का आउन सक्छ, डर हुनसक्छ, कसरी हुनसक्छ भनेर। तर हेर्नुहोस् त, परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, कसैले no one says restore, तपाईँले भन्नुहोस्, लर्ड मलाई रेस्टोर गर्नुहोस्, म चोरिएको छु, म ठगिएको छु, मलाई स्क्याम गरेको छ मान्छेले, मेरो आफ्नो मूर्खताद्वारा पनि यो कुरामा म यस्तो भएको छु, प्रभु मलाई रेस्टोर गर्नुहोस्। He gonna restore you. Amen. Fullness भ्यालुमा उहाँले तपाईँको जीवनमा रेस्टोर गर्दै हुनुहुन्छ। हामी आफ्नो आँखा बन्द गरौँ र प्रभुलाई भनौँ, एकचोटि सोचौँ, तपाईँले सोच्नुहोस् एकचोटि, यहाँ अभिषेक छ, किनभने वचनमा अभिषेक छ। तपाईँले मनमा नै तपाईँले प्रार्थना गर्नुहोस् र तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु आफ्नो हृदय खोल्नुहोस्, तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु, मेरो जीवनमा यो कुरामा म ठगिएको छु। पहिले नै मान्छेले मलाई यस्तो गरेको छ जसको कारणले गर्दाखेरि मैले आफ्नो यति पैसा रकमहरू मैले गुमाएँ। त्यति मात्र होइन, मेरो सम्बन्धहरू मैले गुमाएँ, मेरो परिवारलाई मैले गुमाएँ, हरेक कुरा डिस्ट्रक्सनहरू भयो। तर प्रभु, यसको बिचमा पनि तपाईँको वचन अनुसार, यशायाहको पुस्तक अनुसार प्रभु, त्यो बेलामा अरूले भनेन, मैले पनि भनिनँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। तर आज म तपाईँको उपस्थितिमा, प्रेजेन्समा आउँछु र तपाईँले मलाई रेस्टोर गराउनुहोस् प्रभु, तपाईँले रेस्टोर गर्नुहोस्। जसरी सुनामको स्त्रीको घर अर्कोले कब्जा गर्यो, जमिन अर्कोले कब्जा गर्यो, तर यो स्त्रीले एउटा काइरस मोमेन्ट पाएको छ, राइट टाइम राइट प्लेसमा ऊ उपस्थित भएको छ। त्यस पछाडि राजाको उर्दी अनुसार अधिकृतद्वारा त्यो स्त्रीले आफ्नो घर मात्र होइन, जमिन मात्र होइन, तर जति पनि प्रफिट भएको छ, उब्जनी गरेको छ, हरेक कुरा त्यो जमिनमा फाइदाहरू छ, ती सबै उसले फिर्ता पाएको छ। प्रभु येशूको नाममा म प्रार्थना गर्छु प्रभु, आज मेरो दोष, मेरो पापहरू तपाईँले आफ्नो पुत्रमा लगाइदिनु भयो, मेरो अधर्महरू लगाइदिनु भयो। जुन कुराको तपाईँ दोषित हुनुहुन्थेन, जुन कुराको क्षतिपूर्ति तपाईँले दिनु पर्थेन, तर तपाईँ हाम्रो निम्ति तपाईँ एउटा माध्यम बनिनुभयो, ताकि तपाईँद्वारा आज हामीलाई परमेश्वरले पुनर्स्थापना गर्नुभएको होस्। प्रभु धन्यवाद दिन चाहन्छु। जसरी तपाईँले भजन सङ्ग्रह पुस्तक तपाईँले 69 मा भन्नुभएको छ, मलाई खेदो गर्नेको सङ्ख्या धेरै छन्, जुन तपाईँले यूहन्नाको पुस्तक 15:22 मा तपाईँले भन्नुभएको छ। त्यस पछाडि तपाईँले भन्नुभएको छ कि जुन कुरा मैले लगिनँ, जुन कुरा मैले गरिनँ, तर त्यसको मैले रेस्टोर गर्नु परेको छ, पुनर्स्थापना गर्नु परेको छ। हो प्रभु, तपाईँले कुनै पनि गल्ती गर्नुभएको थिएन, तपाईँ निर्दोष हुनुहुन्थ्यो, तपाईँको रगतमा कुनै पनि पाप थिएन, तपाईँले पाप जान्नुभएको थिएन, तपाईँसँग पाप थिएन प्रभु, तपाईँलाई पापको भन्ने ज्ञानहरू थिएन, तर हाम्रो निम्ति तपाईँ पापी बनिनुभयो ताकि तपाईँको धार्मिकता हामीमा आओस् भनेर हामी प्रार्थना गर्छौँ। धर्मी जनले गरेको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। येशूको नाममा हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले रेस्टोर गर्नुहोस्। मण्डलीको जति पनि विश्वासीको जीवनमा जे कुरा भएको छ, उहाँहरूले सोचिराख्नु भएको छ, पवित्र आत्मा तपाईँले रेस्टोर गर्नुहोस्, रेस्टोर गर्नुहोस्। ल ल, रेस्टोर, रेस्टोर गर्नुहोस्, रेस्टोर गर्नुहोस् प्रभु, रेस्टोर गर्नुहोस् प्रभु, रेस्टोर गर्नुहोस् प्रभु, रेस्टोर गर्नुहोस् प्रभु, रेस्टोर गर्नुहोस् प्रभु। परमेश्वरले तपाईँको जीवनमा रेस्टोरेसन गर्दै हुनुहुन्छ। उहाँले तपाईँको अगाडि उहाँ गइसक्नु भएको छ, उहाँले ठाउँ तयार पार्दै हुनुहुन्छ। प्रिय, यो वर्ष तपाईँको जीवनमा तपाईँले जति पनि गुमाएको वर्षहरू छ नि, परमेश्वरले तपाईँको भलाइको निम्ति उहाँले अगाडि राख्दै हुनुहुन्छ। Thank you, Jesus, for your restoration power. In Jesus' name, everybody say amen. Amen.